नेपालका लागि भारतीय राजदूत क्वात्रोले भने नेपालको विकासका लागि भारत सधैँ सहकार्य गर्छ, तर नेपालीहरूलाई विश्वास छैन। जहिले पनि धोका दिने र विश्वासघात गर्ने भारतको रणनीति। भारतमा यात्रा नगर्न आफ्ना नागरिकलाई अमेरिकाको चेतावनी। पशुपति धर्मशाला अब बतास समूहले सञ्चालन गर्दैन, सम्झौता रद्द गरियो। मन्त्री प्रेमबहादुर आले। सम्झौता रद्द प्रक्रिया बढेकै दिन बतासले पशुपति विकास कोषलाई बुझायो भाडा बापत 1 करोड रुपैयाँ। केपी शर्मा ओलीले अर्को धक्का दिँदै नेता माधव कुमार नेपाल। प्रदेश नम्बर 1 मा भयो अन्तर्घात, एमाले उम्मेद्वार विजय भए, गठबन्धन हार्यो। सबै सिटमा 5 दलीय गठबन्धन विजय हुने र तरङ्ग पैदा गर्ने अध्यक्ष माधव कुमार नेपालको भनाइमा भने रोक। चुनावको मिति तोके गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रचण्ड र नेता माधव कुमार नेपालको खतरनाक चेतावनी। राष्ट्रिय सभा निर्वाचनका सबै क्षेत्रमा गठबन्धनको विजय हुन्छ नेता माधव कुमार नेपाल। सीके राउतका कार्यकर्ताले गरे 8वटा गाडी तोडफोड, प्रदेशसभा सदस्य सहित एक दर्जन घाइते। निर्वाचनको विषयमा सरकार जानकार छ, एमाले भरम सिर्जना गर्न खोज्यो, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। सीके राउतका कार्यकर्ताले डाक्टरको टाउको फुटाइदिए, सांसदको समेत हात भाँचिदिए। राष्ट्रिय सभा निर्वाचनका दृश्य कतै हानाहान त कतै चुपचाप मतदान। डाक्टर बाबुराम भट्टराईले समेत कोरोना भाइरस संक्रमण पुष्टि। राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनी प्रदेशमा सत्तारूढ दल गठबन्धनका 3 जना विजय, जनमत पार्टीका 7 जना पक्राउ, मुद्दा चलाउने सरकारको तीव्र तयारी। चुनावको मिति तोके गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालको चेतावनी। राष्ट्रिय सभा निर्वाचन लगत्तै काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्ने तयारी। जताततै एमाले हार बेहोर्नु परेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको होस उड्यो। र नेपालीहरूलाई विश्वासघात गरेको भारतले अमेरिकालाई पनि गर्यो निकै ठुलो विश्वासघात। भारतमा यात्रा नगर्न आफ्ना नागरिकलाई अमेरिकाले दियो खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र यदि पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः नेपालसँग विश्वासघात गरेको भारतले अमेरिकासँग समेत विश्वासघात गरेको छ। हो दर्शकबिन, भारतमा यात्रा नगर्न आफ्ना नागरिकहरूलाई अमेरिकाले चेतावनी दिएको छ। जो बाइडेन प्रशासनले आफ्ना नागरिकहरूलाई भारतको भ्रमणमा नगर्न चेतावनी जारी गरेका छन्। बलात्कार र जम्मू कश्मीरमा बढिरहेको आतङ्कवादलाई मध्यनजर गर्दै भारतको कुनै पनि किसिमको भ्रमणमा पुनर्विचार गर्न आग्रह गरिएको छ। भारतीय विश्वासघात हुन्छन् भन्दै जो बाइडेन प्रशासनले यति खतरनाक टिप्पणी गरेको छ। हो दर्शकबिन, यो यात्रा परामर्श यस्तो समयमा आएको छ कि जब अमेरिकाको सेन्टर अफ डिजिज कन्ट्रोलले भारतमा बढ्दो कोरोना मामिलालाई मध्यनजर गर्दै लेभल 3 स्तरको यात्रा र स्वास्थ्य सूचना समेत जारी गरेको थियो। हो दर्शकबिन, बाइडेन प्रशासनको तर्फबाट यो पनि भनिएको छ कि भारतमा बढ्दो बलात्कार अपराध र एक मध्ये हो पनि भनिएको छ। अमेरिकाले आफ्नो यात्रा परामर्शमा भनेको छ, अमेरिकी नागरिक जम्मू कश्मीर राज्यमा आतङ्कवाद र नागरिकलाई अशान्तिलाई मध्यनजर गर्दै यात्रा नगर्न समेत सल्लाह दिएको छ। अमेरिकाले भारतीय धोकेबाज भएको समेत बताएको हो। भारत पाकिस्तान सीमाको 10 किलोमिटरको क्षेत्रमा नजान समेत आग्रह गरिएको छ। त्यहाँ सशस्त्र सङ्घर्षको आशंका समेत व्यक्त गरिएको बताइएको छ। दर्शकबिन, सबै नेपाली तथा नेपाल, चीन, पाकिस्तान लगायतका छिमेकी देशहरूलाई हैरान पारेको भारतले यति बेला अमेरिकाले समेत हैरान पारेको छ। दर्शकबिन, अझ नेपालका लागि भारतीय राजदूत क्वात्रोले भने नेपालको विकासका लागि भारत सधैँ सहकार्य गर्छ भनेर अभिव्यक्ति दिएपछि नेपालीहरूले चर्को आलोचना गरेका छन्।
दर्शकबिन, जहिले पनि नेपालहरूमाथि फाइदा उठाउन खोज्ने र नेपालको जमिन र नेपाली आमामाथि आँखा उठाउन खोज्ने भारतले फेरि पनि नेपाललाई झुक्काउन खोजेको छ। नेपालका लागि भारतीय राजदूत क्वात्रोले भनेका छन्, नेपालको विकासका लागि भारत सधैँ सहकार्य गर्ने अभिव्यक्ति लज्जास्पद भएको भन्दै नेपालीहरूले यसको चर्को विरोध समेत गरेका छन्। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रोले नेपालको प्रगति, समृद्धि र विकासमा भारतको सहकार्य रहिरहने बताएका हुन्। राजदूत क्वात्रोले भारतको 73औं गणतन्त्र दिवसको अवसरमा आज दिनुभएको शुभकामनामा नेपालको प्रगति, समृद्धि र विकासका साथै द्विपक्षीय सम्बन्धको विकासमा भारतले बलियो आदान प्रदान गरेको समेत बताएका छन्। तर यिनीहरूले फाइदा मात्र लुटेको नेपालीहरूले भन्दै चर्को आलोचना गरेका छन्। हो दर्शकबिन, नेपालीहरूको भूभाग हडप्नको लागि भारतले जेसुकै गर्न तयार रहेको समेत पछिल्लो समय देखिएको छ। सन् 2021मा भएको केही उच्चस्तरीय राजनीतिक भेटघाटले भारत नेपाल साझेदारलाई महत्त्वपूर्ण गति प्रदान गरेको छ, उनले बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच गोलासोमा सम्पन्न कोप 26 सम्मेलनका क्रममा भएको साइडलाइन वार्ता भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर र नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काबीच न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको महासभामा भएको साइडलाइन बैठकले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाएको प्रसङ्ग पनि सो सन्देशमा उल्लेख गरिएको बताइएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले टिप्पणी दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने चुनावको मिति तोके गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। प्रदेश 1मा अन्तर्घात भएको छ, एमाले उम्मेद्वार विजयी भएका छन्, गठबन्धनको ठुलै हार भएको छ। सँग सबै सिटमा पाँच दलीय गठबन्धन विजयी हुने र तरङ्ग पैदा गर्ने अध्यक्ष माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। केपी शर्मा ओलीले अर्को धिक्का दिने माधव कुमार नेपालले रणनीति समेत अगाडि सारेका छन्। सम्झौता रद्द प्रक्रिया बढेकै दिन बतास समूहले पशुपति विकास कोषलाई भाडा बापत 1 करोड बुझाएको छ। पशुपति धर्मशाला अब बतास समूहले सञ्चालन गर्दैन, सम्झौता रद्द गरियो भन्दै मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएपछि बतास समूह यति बेला पशुपतिबाट पत्ता साफ भएको छ। दर्शकबिन, यसैबीच भारतीयहरूलाई नेपालीहरूले मात्र नभई, पाकिस्तानले मात्र नभई, चीनले मात्र नभई, बङ्गलादेशले मात्र नभई भारत यात्रा नगर्न आफ्ना नागरिकलाई अमेरिकाले समेत दर्शकबिन चेतावनी दिएको छ। विश्वासघाती भारतीय भन्दै चर्को आलोचना समेत गरिएको छ। दर्शकबिन, राष्ट्रिय सभा निर्वाचनका दृश्यहरूमा कतै हानाहान त कतै चुपचाप मतदान भएको छ। सत्ता गठबन्धन र प्रतिपक्षी दल नेकपा एमाले प्रतिस्पर्धाका रूपमा उत्रिएका कारण 19 पदका लागि भएको राष्ट्रिय सभा निर्वाचन केही विशेष रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धन राष्ट्रिय सभाको चुनावमा होमियो भने नेकपा एमाले मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाकासँग एकता र अन्य स्थानमा एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। मतदानका आधारमा गठबन्धनका उम्मेद्वारहरूले जित्ने सम्भावना बलियो रहेको छ। धेरै ठाउँमा जितिसकेका छन्। बुधबार 7वटा प्रदेशका 8 मतदान स्थल र 14 केन्द्रमा निर्वाचन सम्पन्न भयो। बिहान 9 बजेदेखि नै प्रदेश सभाका सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदान केन्द्र पुगेका थिए। सबै ठाउँमा शान्तिपूर्ण रूपमा निर्वाचन हुन सकेन भने मधेसमा मारामारको स्थिति सिर्जना भएको छ। राष्ट्रिय सभाको निर्वाचन सुरु हुन साथ मधेस प्रदेशमा चर्चाको केन्द्र रह्यो। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप भएपछि मधेस प्रदेशमा सामान्य ढङ्गले निर्वाचन हुन पाएन। आफ्नो राजनीतिक उपस्थिति देखाउन सीके राउतका कार्यकर्ता ढुङ्गामुढा गर्दै चुनाव भाँड्ने लक्ष्यका साथै मैदानमा उत्रेका थिए। जनकपुर धामको महेन्द्र नारायण निधि प्रतिष्ठान नजिकै राउतका कार्यकर्ता टायर बारेर बिहानैदेखि प्रदर्शनमा उत्रिएका थिए। प्रहरीले भिड नियन्त्रण लिन अश्रु ग्यास नै प्रहार गरेको थियो। प्रदर्शनका क्रममा जनमत पार्टीका कार्यकर्ताले हरिवन नगरपालिका सर्लाहीको उपमेयर रेणु पौडेल सवार गाडी समेत तोडफोड गरेका छन्। दर्शकबिन, अन्यत्र गठबन्धन नगरेको एमाले मधेस प्रदेशमा भने लोसपासँग गठबन्धन गरेको छ। एमालेका उस्मान अन्सरी र महिलातर्फ लोसपाकी रूपा कुमारी यादव उम्मेद्वार छन्। माओवादी केन्द्रकी उर्मिला अर्याल र जसपाका तर्फबाट अन्यतर्फ मोहम्मद खालिद सिकन्दीलाई गठबन्धनले अघि सारेको छ।
दर्शकबिन, सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले जलेश्वर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सतीश शाहमाथि आक्रमण गरेका छन्। जनकपुरको पिडारी चोकमा जनमत पार्टीका कार्यकर्ताले बर्दिवास गइरहेका डाक्टर शाह सवार गाडीमा तोडफोड गर्नुका साथै अन्धधुना धन्दा भाटा प्रहार गरेपछि शाह घाइते भएका छन्। उनको टाउको फुटेको प्रहरीले जनाएको छ। उनको अनुहारमा गहिरो चोट लागेको र 8वटा टाँका लगाइएको शाहका आफन्तले बताएका छन्। पार्टी कार्यकर्ताले प्रदेशसभा सदस्य अशोक यादवको गाडी तोडफोड गरी उनको हात नै भाँचिदिएको यादवले जानकारी दिएका छन्। उग्र रूपमा प्रदर्शनमा उत्रिएका कार्यकर्ताले 10वटा सरकारी गाडी समेत तोडफोड गरेको बुझिएको छ। दर्शकवृन्द, जनमत पार्टीका 7 जना पक्राउ परेका छन् भने सरकारले मुद्दा चलाउने समेत तयारी थालेको बताइएको छ।